श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध अथ सप्तमोऽध्यायः। महाभारतको युद्धमा कौरव पाण्डव दुवै पक्षका अनेकौं वीर वीरगतिमा अर्थात् स्वर्गमा प्राप्त भएपछि र भीमसेनको गदाको प्रहारले धृतराष्ट्रका छोरा दुर्योधनको तिघ्रा भाँचिएपछि द्रोणपुत्र अश्वत्थामाले मालिक दुर्योधनको यस कामबाट भलो होला भन्ने सम्झिएर सुतिराखेका द्रौपदीका छोराहरूको टाउको काटेर ल्याए। तर दुर्योधनले भने यो काम मन पराएनन्, किनकि निन्दनीय कामको मित्र शत्रु सबैले निन्दा गर्दछन्। यी बालकहरूकी आमा द्रौपदी आफ्ना छोराहरूको अपमृत्युको यो घोर समाचार सुन्दा अत्यन्तै दुखित भइन् र आँखाबाट आँसु बगाउँदै विलाप गर्न लागिन्। त्यस बेला उनलाई सान्त्वना दिन अर्जुनले भने, हे कल्याणी, जब म त्यो आततायी अधम ब्राह्मण पुत्र अश्वत्थामाको टाउको धनुबाट छुटेका बाणद्वारा काटेर तिमीलाई ल्याएर दिनेछु, त्यही बेला तिम्रो शोक हटाउनेछु। अब छोराहरूको अन्त्येष्टि क्रिया भएपछि त्यही टाउको माथि चढेर तिमीले स्नान गर्नेछौ। यस प्रकारसँग अत्यन्त मिठा मिठा एवं विचित्र कुराले द्रौपदीलाई सान्त्वना दिइसकेपछि कपिध्वज अर्जुन आफ्ना मित्र भगवान श्रीकृष्णको सल्लाहले उहाँलाई आफ्नो सारथी बनाएर कवच र उग्र गाण्डीव धनुष धारण गरी रथमा सवार भएर गुरुपुत्र अश्वत्थामालाई लखेट्न लागे। बालकहरूको हत्या गरिएकोले अश्वत्थामाको मन उद्विग्न भइरहेको थियो। टाढैबाट अर्जुनलाई आफूलाई लखेट्दै आएको देख्दा रथमा चढेर अश्वत्थामा आफ्नो प्राण रक्षाको निम्ति जहाँसम्म भाग्न सक्दथे त्यहाँसम्म रुद्रको भयले एकचोटि सूर्य भागेझैँ भागी भागी हिँडे। रथका घोडाहरू थाकेका र आफ्नो बचाउको कुनै उपाय नदेख्दा द्विजपुत्र अश्वत्थामाले एक मात्र ब्रह्मास्त्रको प्रयोगलाई आफ्नो रक्षाको साधन ठहर्याए। ब्रह्मास्त्रलाई फर्काउने विधि थाहा नभएको भए तापनि प्राण सङ्कटमा परेको देख्दा तिनले आचमन गरी एकाग्र चित्त भएर ब्रह्मास्त्रको प्रयोग गरिहाले। त्यस अस्त्रद्वारा समस्त दिशामा अति असह्य प्रचण्ड तेज फैलियो। त्यसपछि प्राणमाथि आपत्ति आइपरेको देखेर अर्जुनले श्रीकृष्णलाई प्रार्थना गरे। अर्जुनले भने, हे कृष्ण, हे कृष्ण, तपाईको शक्ति अनन्त छ। भक्तहरूलाई अभय दिने तपाईँ नै हुनुहुन्छ। संसाररूप दावानलमा डढ्न लागेका जीवहरूलाई मोक्षरूप शान्ति दिने तपाईँ नै हुनुहुन्छ। प्रकृतिदेखि पर रहने आदि पुरुष साक्षात् परमेश्वर तपाईँ नै हुनुहुन्छ। आफ्नो चित्त शक्तिद्वारा त्रिगुणमयी मायालाई टाढा भगाएर आफ्नो अद्वितीय स्वरूपमा अर्थात् कैवल्य ज्ञानमय स्वरूपमा रहनु भएको छ। यस्तो भए तापनि तपाईँ आफ्नो पराक्रमले मायाले मोहित भइरहेका जीवहरूको धर्मादि रूप परम कल्याणको विधान गरिरहनु भएको छ। तपाईको अवतार पृथ्वीको भार हरण गर्न तथा आफ्ना अनन्य प्रेमी भक्तहरूले निरन्तर ध्यान गर्न पाउन् भन्न नै भएको हो। हे देवदेव, हेर्नुहोस्, यो भयङ्कर तेज सबैतिरबाट मतिरै आइराखेको छ। यो के हो, कहाँबाट किन आइराखेको हो? मलाई यसको केही जानकारी छैन। भगवानले भन्नुभयो, यो अश्वत्थामाले चलाएको ब्रह्मास्त्र हो। यस अस्त्रलाई फर्काउने विधि थाहा नभए तापनि प्राणमाथि सङ्कट आइपरेकोले तिनले यसको प्रयोग गरेका हुन् भन्ने कुरा सम्झ। दोस्रो अरू कुनै अस्त्रमा यसलाई दबाउने शक्ति नै छैन। अतः ब्रह्मास्त्रको तेजले नै यसको प्रचण्ड तेजलाई शान्त गरिदेऊ, किनकि तिमी सबै किसिमका अस्त्र शस्त्र विद्या राम्रोसँग जान्दछौ। सूतजीले भन्नुभयो, भगवानको कुरा सुनेपछि विपक्षी वीरहरूको संहार गर्ने अर्जुनले आचमन गरेर भगवानको परिक्रमा गरेर ब्रह्मास्त्रलाई रोक्न ब्रह्मास्त्रकै प्रयोग गरे। यी दुवै ब्रह्मास्त्रको तेज आपसमा ठक्कर खाएर पृथ्वी एवं आकाशलाई व्याप्त गरी प्रलयकालको सूर्य र अग्निझैँ जताततै फैलिन लाग्यो। तिनै लोकलाई डढाउन लागेको जस्तो ती शस्त्रको महान तेजलाई सर्वत्र व्याप्त भएको देखेर सारा दुनियाँले त्यसलाई शेषनागको मुखबाट निस्केको प्रलयकालको संवर्तक आगो नै भन्ने ठाने। त्यस आगोले प्रजाको र लोकको विनाश हुन लागेको देख्दा तथा भगवानको समेत अनुमति पाएकोले अर्जुनले ती दुवै अस्त्रको उपसंहार गरिदिए, अर्थात् आफूतिर तानेर ल्याए। रिसले आँखा राता राता पारेका अर्जुनले अत्यन्त वेगसँग झम्टेर क्रूर कर्म गर्ने अश्वत्थामालाई समाति हालेर डोरीले पशुलाई बाँधेझैँ तिनलाई बाँधे। अर्जुनले आफ्नो शत्रु अश्वत्थामालाई बलजफ्तीसँग बाँधेर आफ्नो शिविरतिर लैजान लागेको देख्दा कमलनयन भगवानले अश्वत्थामासँग रिसाएर अर्जुनलाई भन्नुभयो, हे अर्जुन, यस अधम ब्राह्मणलाई छोड्नु ठिक छैन। यसलाई छिट्टै मारिहाल, किनकि यस दुष्टले रात्रिको समयमा सुतिराखेका निरपराध बालकहरूको हत्या गरेको छ। धर्मको मर्म बुझ्ने पुरुषले मतवाला, असावधान, पागल, सुतिराखेको बालक, स्त्री, मूर्ख, शरणागत, रथहीन र डराएर भागेको शत्रुलाई कहिले पनि मार्दैन। तर जो निर्दयी दुष्ट पुरुष अर्कालाई मारेर आफ्नो प्राणको पोषण गर्दछ, त्यसको वध नै उसको निम्ति कल्याणकारी हुन्छ। किनकि वध नगरेर पापको प्रायश्चित नगरेको खण्डमा त्यसले आफ्नो पापले गर्दा नरकमा जानु पर्दछ। यसबाहेक तिमीले मैले सुन्ने गरी द्रौपदीसँग यस्तो प्रतिज्ञा पनि गरेका थियौ, हे मानिनी, जसले तिम्रा छोराहरूको वध गरेको छ त्यसको टाउको ल्याइदिनेछु। यो पापी आततायी कुलाङ्गार आफ्ना बन्धुको हत्या गर्नेवाला हो, तसर्थ यसलाई मारिहाल। यसले बाल हत्या गरेर आफ्नो मालिक दुर्योधनको समेत भलो गरेन। सुतजीले भन्नुभयो, श्रीकृष्ण भगवानले अर्जुनको धर्मको परीक्षा लिन भनी यस्तो प्रेरणा गर्नुभएको हो। तर अर्जुन महापुरुष थिए, अतः आफ्ना छोराहरूको हत्या गर्ने भए तापनि गुरुपुत्रलाई मार्ने इच्छा गरेनन्। यसपछि कृष्णजी नै जसका मित्र एवं सारथी रहनुहुन्थ्यो, ती अर्जुनले आफ्नो शिविरमा आएर मरेका आफ्ना छोराको निम्ति शोक गरिरहेकी प्यारी द्रौपदीको अगाडि अश्वत्थामालाई उभ्याइदिए। यस प्रकारसँग निरादरपूर्वक पशुलाई झैँ बाँधेर ल्याएको निन्दित कर्म गरेकोले लाजले मुन्टो निहुराएका आफ्नो अनिष्ट गर्ने गुरुपुत्र अश्वत्थामालाई देख्दा सुशीला द्रौपदीको हृदयमा दया आयो र उनले अश्वत्थामालाई नमस्कार गरिन्। गुरुपुत्रलाई यसरी बाँधेर ल्याएको सती द्रौपदीलाई सही नसक्नु भएकोले उनले भनिन्, यिनलाई छाडिदेऊ, छाडिदेऊ, यी त ब्राह्मण हुन् एवं हामीहरूका अत्यन्त पूजनीय गुरुपुत्र समेत हुन्, जसको कृपाले तपाईँले रहस्यको साथसाथै सम्पूर्ण धनुर्वेद तथा प्रयोग एवं उपसंहार सहित सारा अस्त्र शस्त्रको ज्ञान प्राप्त गर्नुभएको छ। यी उनै तपाईँका आचार्य द्रोण नै अहिले पुत्रको रूपमा अगाडि उपस्थित भएका छन्। उनकी अर्धाङ्गिनी एवं वीरपुत्रलाई जन्माउने कृपी अहिलेसम्म बाँचेकी नै छन्। यिनै छोराको ममताले गर्दा उनले आफ्नो पतिको अनुगमन गर्न अर्थात् सती जान नसकेकी हुन्। हे महाभाग, तपाईँ त धर्मको मर्म बुझ्ने हुनुहुन्छ, तसर्थ तपाईँद्वारा गुरुकुललाई कुनै प्रकारको दुःख हुन योग्य कुरा होइन। गुरुवंश सदा सर्वदा पूज्य एवं वन्दनीय हुन्छन्। जसरी म अहिले आफ्ना छोराहरू मारिनाले दुखित भएर रोइरहेकी छु, बारम्बार मेरो आँसु झरिरहेको छ, त्यसै गरी यिनकी आमा पतिव्रता गौतमीले रुन नपरोस्। आफ्नो कुकृत्यले ब्राह्मणको कुललाई कुपित गराउने, मनपर्दो गरी हिँड्ने राजालाई परिवारको साथसाथै त्यो शोकग्रस्त ब्राह्मण कुलको क्रोधाग्निले झट्ट भस्म पारिदिन्छ। सुतजीले भन्नुभयो, हे शौनकादि ऋषि हो, द्रौपदीको यो कुरा धर्म एवं न्यायको अनुकूल थियो। कपट भनेको तिनमा छँदै थिएन। अतएव करुणापूर्ण समता, अर्काको दुःख सुखलाई आफ्नै दुःख सम्झनु युक्त धर्मयुक्त धर्मपुत्र महाराज युधिष्ठिरले रानीका यी उच्च कोटिका वाक्यको प्रशंसा गरे।
साथसाथै नकुल, सहदेव, सात्यकी, अर्जुन, स्वयं श्रीकृष्ण भगवान एवं त्यहाँ उपस्थित सबै पुरुष तथा स्त्रीहरूले समेत द्रौपदीको कुराको समर्थन गरे। तर भीमसेनले झोक देखाउँदै भने, जसले सुतिराखेका बालकहरूलाई न आफ्नो निम्ति न मालिकको निम्ति व्यर्थै मारेको छ, त्यसलाई मार्नु नै राम्रो हो। चतुर्भुज श्रीकृष्ण भगवानले द्रौपदी एवं भीमसेनको कुरा सुनिसकेपछि आफ्ना सखा अर्जुनको मुख तेरेर हेरेर हाँस्दै भन्नुभयो। श्रीकृष्णजीले भन्नुभयो, ब्राह्मणको वध गर्न हुन्न र आततायीलाई मार्नु पर्दछ। यी दुवै उपदेश मैले नै दिएका हुन्। अतः यी दुवै आज्ञाको पालन हुने गरी काम गर। द्रौपदीलाई सान्त्वना दिँदाखेरि तिमीले जो प्रतिज्ञा गरेका थियौ त्यो पनि मिथ्या नहोस्। भीमसेनको, द्रौपदीको र मेरो इच्छा समेत पूर्ण होस्। सुतजीले भन्नुभयो, अर्जुनले भगवानको अभिप्राय तुरुन्तै बुझिहालेर आफ्नो तरबारले अश्वत्थामाको मस्तकमा रहेको मणि केश काटेर झिकिदिए। बालहत्या गर्नाले तेजोहीन भइरहेका अश्वत्थामालाई बन्धनबाट मुक्त गरी आफ्नो शिविरबाट बाहिर निकालिदिए। त्यसपछि अश्वत्थामा मणि एवं ब्रह्मतेजबाट समेत रहित हुन गए। कपाल मुड्नु, धन खोसेर लिनु एवं बसेको ठाउँबाट निकालिदिनु, यी तीन दण्ड नै ब्राह्मणका लागि मृत्युदण्ड हो। पतित ब्राह्मणको लागि समेत शारीरिक वधको विधान छैन, अर्थात् हत्याको विधान छैन। यसपछि छोराहरूको मृत्युले गर्दा शोकाकुल भइरहेका द्रौपदी सहितका सबै पाण्डवहरूले युद्धमा मरेका आफ्ना नाता कुटुम्बीको दाहादि अन्त्येष्टिक्रिया गरे। श्रीमद् भागवत महापुराणको जय, भक्त वत्सल भगवानको जय, समस्त मातृपितृहरूको जय।